सत्यको लागि धर्मको जागृत भई धर्मको बाटोमा भइसकेपछि हामीलाई संसारले नौटंकी भनेको छ, हामीलाई संसारले यस्तो भएको छ, डिप्रेसन, बौला, यहाँ त्यहाँ दुनियाँ। म यो सङ्घर्षलाई खपेर दुनियाँ भक्तजनले आज चिन्दैछ महाकाली भनेर। मैले आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि म यति रोएको छु, त्यो मेरो साक्षात महाकालीलाई थाहा छ कि मलाई यो भगवान आएकोले यस्तो यसको मुखमा गएर पिसाब फेर्दे भनेको सुद्धा मैले खपेर बसेको छु। यस्ता असत्यहरूको घरमा त अझै 7 जना मलाई जस्तो काम होस् भनेर कामना गर्छु म कि आज भगवान चिन्न नसक्ने, आज भगवानको सत्यलाई चिन्न नसक्ने अझै पनि छ हाम्रो समाजमा कि भगवान काम्न बित्तिकै भूत काम्यो अथवा बोक्सी काम्यो। पहिला यस समाजलाई म विनम्र अनुरोध गर्न, तिमीहरू पहिला सत्यलाई चिन्ने कोसिस गर। तिमीहरूको दृष्टिमा चाहिँ सधैँ नराम्रो मात्रै किन देख्छ, राम्रो खोजेर हेर न पहिला। म त्यो भन्छु, राम्रो खोज, चौतर्फी तिमीले राम्रो देख्न सक्छौ। तिमी यदि नराम्रोलाई निहाल्न थाल्यौ भने भोलिको दिनमा नराम्रो सिवाय तिमीले के पनि देख्ने छैन।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ कलरफुल नेपालमा। आज चाहिँ हामी तपाईहरूमाझ सिन्धु महाकाली र कलकत्ता काली माताको नामले प्रसिद्ध हुनुहुन्छ। हामी उहाँको अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला।
जय माता दी, जय जय काली, जय महाकाली। सम्पूर्ण आमाको सन्तानहरूमा भन्न चाहन्छु,
हजुरको छोटकरीमा परिचय दिनुहोस्।
म चाहिँ मा महाकालीको एउटा सेवा गर्ने आमाको सन्तान, एउटा धर्मको प्रचार, त्यस पछाडि मा भगवतीको सन्तानहरूमा जति पनि आस्था भएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब आफ्नो सही बाटो हिँड्नुहोस्, धर्मको बाटो लाग्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। अरू त मैले के भन्नु छ र, हामी अब आफै नै भगवानको बाटोमा लागेर आफ्नो आस्तिक धर्मप्रति जागृत भएर धर्ममा अगाडि बढ्नुपर्छ र हिजो पुर्खाले जोगाएर आएको आफ्नो धर्म भोलिको दिनमा हामीले जोगाउनु पनि हुँदैन भन्ने चाहिँ अभियानमा छु।
महाकालीको भक्त हुनुभएको कति समय भयो?
भक्त भनौँ या उहाँको सेवक, अब यति उति भन्ने नै छैन। धर्म चाहिँ पहिलाबाट नै आस्तिक मान्छे हो म। धर्म गरेर हिँड्ने अथवा धेरै गरेर पूजापाठ गरेर मन्दिर धाउने चाहिँ होइन, म त्यो चाहिँ भन्दिनँ। तर मन विचारमा चाहिँ कसैको आत्मा रुवाउनु हुँदैन र एक अर्कालाई आफू ठुलो अरूलाई चाहिँ गिराउने त्यो चाहिँ मेरो बानी थिएन। बिहान बेलुकाको आरती हुन्थ्यो पक्का पनि र भगवान्सँग चाहिँ मेरो नाता थियो भन्नु पर्यो। यति उति भन्ने नै छैन, कहिलेबाट लागेको र कसरी लाग्यो भन्ने चाहिँ उनै छैन। थाहा भएकोदेखि नै भगवान्प्रति चाहिँ आस्तिक थिएँ म। जय जय काली, जय महाकाली।
सिन्धु महाकाली र कलकत्ता काली माताको नामले चर्चित हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
मलाई जुन 81 मा सवार भइसकेपछि चाहिँ सबैजना घर परिवार डराएको थियो त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ माको त्यो स्वरूपलाई देखेर अहिले पनि भक्तजनहरू डराउँछन्। त्यो कतिखेर आउनुहुन्छ र कतिखेर छोड्नुहुन्छ भन्ने ठेगानै थिएन त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ कति त परिवारले छोडेर जाने, एक्लै पढ्नु पर्थ्यो। मा एकदम एकदम क्रोध आक्रोशमा आउनुहुन्थ्यो, भयानक स्वरूप थियो। त्यसले गर्दाखेरि चाहिँ बिहान उठेर यताउता कुल्ला गर्दाखेरि मेरो घाँटीबाट रगत आउँथ्यो, यो शरीर नसाहरू सबै दुख्थ्यो। त्यतिखेर मा सवार हुँदाखेरि चाहिँ अति नै फुलको थुङ्गा जस्तो शरीर हुन्थ्यो, तर यति भयानक उहाँको स्वरूपलाई मेरो सामर्थ्यको कुरा थिएन। त्यसले गर्दाखेरि चाहिँ भोलिपल्टको अवस्थामा चाहिँ शरीरहरू नसाहरू सबै दुख्ने हुन्थ्यो। अनि मलाई धेरै ठाउँबाट अब मालाई शान्त गर्नुपर्छ भन्ने कुराहरू भयो। कसरी शान्त गर्ने, मलाई नि शान्त पार्न पाए हुन्थ्यो लाग्थ्यो र मनमा डर पनि हुन्थ्यो, न मलाई माले छोडेर जाने हो कि, न भगवान् मसँग बस्नुहुन्न कि, मैले त्यस्तो रोक्न मिल्छ होला र कसरी रोक्ने भने जस्तो हुन्थ्यो। अनि पछि साधनाबाट शान्त हुँदै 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 जानुभयो। तर अहिले पनि भयानक स्वरूपलाई मैले बेला बेलामा धारण गर्नुपर्ने बाध्यता हुन्छ। कलकत्ता कालीमा मन्दिरमा गइसकेपछि मलाई कलकत्ता काली मन्दिर भनेर थाहा थिएन, कालीघाट मन्दिर भनेर चाहिँ थाहा थियो। पहिला दुईचोटि पुगिसकेको थियो। मेरो त्यहाँ बत्ती बाल्ने प्रण थियो आमासँग। अनि त्यो बत्ती बाल्छु भनेर गइसकेपछि चाहिँ अब मलाई मा यसरी आउनुहुन्न होला भन्ने मेरो सोच थियो। र त्यहाँ पुगिसकेपछि मा चाहिँ उग्र रूपमा, एकदमै उग्र रूपमा आउनुभयो र नेपाली पण्डित हुनुहुन्थ्यो त्यो मन्दिरमा। उहाँले चाहिँ को हो तपाईँ भनेर बोल्दाखेरि चाहिँ साक्षात् स्वरूपमा आएर त्यहीँको बङ्गाली भाषाले चाहिँ म कलकत्ता कालीघाटको काली हुँ, म यहाँ बस्ने काली हुँ भनेर चाहिँ आमाको सवार भएको थियो। र त्यो बेलादेखि थाहा भयो कि म कलकत्ता काली हुनुहुँदो रहेछ भनेर। मलाई चर्चित भनेको चाहिँ चर्चित र भाइरल भन्ने शब्द मलाई मन पर्दैन। सबभन्दा ठुलो कुरो भाइरल भनेको चिज मान्छेले बनाउने हो। मान्छेलाई केही नभएको यत्रो सानो बच्चालाई पनि अहिले भर्खरै के भने आउँछ, अहिले भर्खर के गरे, तुरुन्तै भाइरल, हल्ला बढी भएपछि भाइरल हो। अनि त्यही भक्तले हल्ला बढी गरेर भाइरल बनाउने र त्यही भक्तले फेरि भोलि फेरि भाइरलबाट अर्को नाम दिने, यो यस्तो ऊ उस्तो। त्यही भएर मलाई यो दुइटै चिज मन पर्दैन। म जे छु सत्य छु, म जहाँ छु सत्यमा छु। यदि भाइरलै गराउनु छ र चर्चामा ल्याउनु छ भने आफ्नो परमात्माको, आफ्नो ईश्वरको, आफ्नो देवालयहरूको र आफ्नो धर्मको चाहिँ भाइरल गराइदियोस् यिनीहरूले। म त एउटा उहाँको नाम, एउटा धर्मको जागरण, एउटा सत्यताको जागरणमा चाहिँ मैले चाहिँ प्रचार गर्ने मात्रै हो। अब यो प्रचारको एउटा धर्मको योद्धा भन्न चाहन्छु म। र भाइरल भन्ने शब्द मैले भनिसकेँ, यो व्यक्तिले गराउने हो। धेरै हल्ला भयो भाइरल, नभए होइन त्यो अर्को। त्यसले गर्दा यिनीहरूले नै माथि चढाउने, यिनीहरूले तल, त्यो होइन। तपाईँहरूलाई नि, भक्तजनहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नि बुझेर मात्रै गर्नुहोस्, सत्य चिनेर मात्रै गर्नुहोस्। नभए यस्तो रेको भरा लाग्ने, माथि उचालिदिने अनि फेरि फ्याँकिदिने काम चाहिँ कसैलाई पनि नगर्नुहोस्। सबैको जिन्दगी हो, सबैको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन। सत्य तथ्य छुट्याएर काम गर्दा उचित हुनेछ भन्ने चाहन्छु सम्पूर्ण सन्तानहरूमा।
र महाकालीको पूजा गर्ने विधि के हो बताइदिनुहोस्।
परमात्मा, ईश्वर परमात्माले मलाई यसै गरी पूजा गर, तिमी यसै गरी मान कदापि भनेको छैन। र उसको स्वरूप, उहाँको स्वरूप भनेको कसैले देखेको छैन, आज कसैले देखेकै छैन। जस्तो यो तस्बिर, फोटो, भगवानको चाहिँ मूर्तिहरू भनेको पहिलादेखि नै कल्पना स्वरूप हामीले बनाएको हुन्छौँ र त्यो स्वरूपलाई हामीले धारण गर्ने हो र भइराखेको हो। उहाँ हुनुहुन्थ्यो त्यस्तो भनेर एउटा किंवदन्ती कथा अनुसार छ। र परमात्माको पूजा भनेको चाहिँ जो भक्तले जस्तो जाने त्यसरी। मेन कुरा मैले बारम्बार भनेको छु, आँटमा चढाएर आफ्नो हृदय समर्पित गरेर भाव जगाएर पूजा गर्नु सबभन्दा ठुलो पूजा मान्छु म चाहिँ। र तपाईँले महाकालीलाई पूजा दिने भनेको चाहिँ अब त्यो विधि भनेको एक दुईवटा हुन्छ, त्यो अहिले यहाँ खुलेर म भन्न चाहन्न। अहिले मैले एक दुईवटा चाहिँ लाइभ भिडियोबाट पनि गरिराखेको छु। जस्तो महाकाली प्रसन्न हुन्छन्, कुन कस्तो विधिले सानो सानो कुराले प्रसन्न हुन्छन्, उहाँलाई बलि दिने हाम्रो प्रथा बढी छ। बलि प्रथा म आफै रोक्न गइरहेको छु। अनावश्यक बलि रोक, आवश्यक बलि नरोक। आवश्यक बलि भनेको कुलको बलि नरोक। अर्को कुरा नवरात्रिको बलि नरोक। ठाउँ ठाउँमा हाम्रो पुर्खाले हिजो दिएर आइरहेका बलि, त्यो बलि भनेको चाहिँ अब जस्तो पूर्णेहरूमा अथवा कुनै वार्षिक पूजाहरूमा दिने गरेको आफ्नो आफ्नो देवालय देवी स्थान थानहरूमा पूजा दिने बलि, त्यो रोक्न मिलेन। त्यो वर्षमा एकचोटि दिने बलि कदापि रोक्नु हुँदैन। तपाईँहरूको ठाउँमा, गाउँमा, आफ्नो ठाउँमा, आफ्नो घर गृहस्थीमा अरिष्ट हुनु छ भनेर त्यो बलि दिने हो, त्यो एकदमै नरोक्नुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूलाई म भनिरहेको छु, आफू माछा मासु खानु छोडे पनि आफ्नो परिवार अथवा वंशमा कसैले खान्छ भने तपाईँहरूको पैसा त्यो बलिमा जाओस् भन्छु म चाहिँ। किनकि घरमा अरिष्ट नहोस्, अपमृत्यु नहोस्, ठुलो रोगको शिकार बन्नु नपरोस् त्यो घरको व्यक्ति अथवा छोरा नाति कुलको लागि त्यो बलि रोक्न मिल्दैन।
महाकाली प्रसन्न पूजा भनेको तपाईको कागतीको मालामा प्रसन्न हुन्छन्। अनि तपाईको शत्रुहरू खडा छ भने कागतीलाई दुई टुक्रा गरेर कपुरको आरतीबाट महाकाली खुसी हुन्छन्, प्रसन्न हुनुहुन्छ उहाँ। बलिले रक्त दिएर कहिले पनि बलि भगवानले खानु भएको छैन। महाकालीसँग बस्ने भूत प्रेत यक्ष गन्धर्वले खाएको हो। र सधैँको यो बलि तपाईहरुको सानो सानो कुराको बलिले चाहिँ मैले बारम्बार लाइभ भिडियोबाट पनि भनिरहेको छु, यो बलिले चाहिँ भूत र प्रेत जागा भएर भूत प्रेत मात्रै बलियो र देव शक्ति दुर्बलमा परिणत हुनपर्छ। त्यसले गर्दा यो बलि चाहिँ अनावश्यक बलि चाहिँ रोक्नु भनेर मैले बारम्बार कराइराखेको छु। गर्दाखेरि मालाई त आत्मा उहाँ दयालु हुनुहुन्छ, उग्रमा महाउग्र भयानक हुनुहुन्छ भने दयामा पनि उहाँ सागर बगाउने खालको हुनुहुन्छ। र उहाँलाई प्रसन्न भनेको तपाईले मात्रै मा शब्दले पनि प्रसन्न पार्न सक्नुहुन्छ र उहाँ तुरुन्तै तुरुन्तै आफ्नो सन्तानको लागि आमामा परिणत हुनुहुन्छ। उहाँ उग्रमा उग्र महाउग्र कालमा कुट कुट भइसकेको आमा पनि एकदम ममताको खानीमा पुग्नुहुन्छ। र अर्को कुरा के छ भने जुनै पनि ईश्वर परमात्मालाई मान्नेहरूले आत्मा नचढाइकन परमात्माको पूजा हुँदैन। देखावटीमा त तपाईँ जस्तो गर्नु, जति लानु, जेसुकै गर्नुहोस्, तर त्यो चाहिँ तपाईँले कलियुगलाई देखाउनलाई गरेको हो। मेन कुरा भगवानलाई भनेको आत्मा चढाएर सानो होस् या ठुलो होस्, भाव भएन तपाईँको भित्र अन्तर आत्मा परमात्मामा पुगेन भने त्यो पूजा काम छैन। जय माता दी सम्पूर्ण सन्तानहरूमा। बलि चढाउन मिल्छ मिल्दैन त मैले तपाईँलाई भनि नै सकेँ। बलि त भगवानले माता रानीले बलि चाहिन्छ मलाई त भन्नु नै भएको छैन, त्यो आफ्नो खुसीले चढाउने हो। बलि भनेको भूत प्रेतलाई चाहिँ, भूत प्रेत भनेको रक्त अनि मांसले तृप्त हुने हो। त्यो भनेको सधैँ खुवाएर चाहिँ गर्ने होइन, वर्षमा एकचोटि त्यो रोक्न मिल्दैन, दिन पर्छ। मैले बारम्बार भनिराखेको छु तपाईँहरूलाई। र काली महाकाली रक्तकाली यी सबै तपाईँको जुन उत्तर छ, मलाई प्रश्न छ यो, उहाँ त कति उहाँको रूपको वर्णन गर्नै सकिँदैन। उहाँको जुन महामाईको शरीरबाट, उहाँको त्यो शरीरबाट जति खण्डित हुनुभयो, यसमा महेश्वरी, तपाईँको रक्तकाली, दन्तकाली, सम्पूर्ण कालीहरू चण्डीमा पढ्न सक्नुहुन्छ। चण्डीमा जति स्वरूपहरू हुनुहुन्छ देवी भागवतमा छ, त्यो भागवतमा जति छ त्यो खण्डित भएर शरीरको अङ्ग अङ्गबाट उत्पत्ति भएर जस्तो जस्तो दानव त्यस्तै स्वरूपमा प्रकट भएर चाहिँ उहाँले चाहिँ वध गर्नुभएको थियो दानवको। त्यसले गर्दाखेरि उहाँको यो र ऊ नाम भन्ने नै यति स्वरूप भन्ने नै थाहा छैन, तर मलाई जुन शक्ति स्वरूप हुनुहुन्छ उहाँ चाहिँ शिवलाई कुल्चेको उग्र महाकाली, सबसे बडा रूप चाहिँ महाकाली हो। र त्यसले गर्दाखेरि यो रक्तकाली, चण्डिका, चण्डेश्वरी यो सम्पूर्ण उनै भगवती महामाईको शरीरबाट खण्डित भएर आएको हो। र यो र ऊ रूप भन्ने नै छैन। तपाईँले हाम्रो कस्तो छ भने धर्म मान्दाखेरि यो मान्नुहुन्छ, त्यो मान्नुहुन्छ, यो गर्नु, त्यो होइन। किनभने धर्म हरेक प्रकारको मैले बारम्बार भनिरहेको, तपाईँ रातो लाउनुहोस्, कालो लाउनुहोस्, सेतो लाउनुहोस्, तपाईँ चाहिँ गेरु लाउनुहोस्, जेसुकै लाउनुहोस् कपडा, त्यो कपडा भनेको एउटा स्कुलको युनिफर्म जस्तो एउटा पहिचान, म यो धर्ममा छु, म यो गर्दैछु, म चाहिँ यहाँ छु, म आस्थामा छु, म सत्यको खोजीमा छु, म सत्यलाई बचाउनेमा, म सत्यमा रहन्छु भनेर एउटा पहिचान मात्रै हो। तर धर्म भनेको जस्तो प्रकारले तपाईँ लुगा लाउनुहोस्, जसरी जानुहोस्, आज धर्मै धर्म, हाम्रो धर्मभित्र झै झगडा भइरहेछ, हाम्रो धर्मको लागि काटामार भइरहेछ, यो सबै आफ्नो यो मानवीय आफ्नो विचारले भइरहेछ कि आखिर छौँ त सबै सत्यमा छौँ नि त, सबैजना चाहिँ धर्म बचाउनेतिर अथवा सत्यको खोजीमा छ, तर एक अर्कालाई कुल्चेर हिँडिरहेछ हामी हिन्दूभित्र नै। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु तपाईँ जस्तो हिसाब जस्तोमा जानुहोस्, तर छौँ त हामी सत्यकै खोजी, उनै परमात्माको खोजीमा। आज जे जस्तो धर्म परिवर्तन गर, जस्तो गर, हाम्रै हिन्दू समाजमा हिन्दू धर्ममा कतिवटा अङ्गहरू खण्डित भएर त्यो धर्महरू मानिरहेछ, तर छौँ चाहिँ हामी उनै ईश्वर परमात्माको खोजीमा छौँ। त्यसले गर्दाखेरि चाहिँ यो धर्म ऊ धर्म भन्ने नै मेरो लागि चाहिँ होइन। र म चाहिँ एउटा आफ्नो देशमा परम्परा, आफ्नो राज्य, आफ्नो हाम्रो नेपाल भित्र जति पनि मठ मन्दिर छ, भित्र मात्रै नभएर बाहिर पनि हिन्दू, म चाहिँ सम्पूर्ण वैदिक सनातन धर्ममा चल्छु, सम्पूर्ण धर्मको म इज्जत गर्छु, सम्मान गर्छु, उहाँहरूलाई चाहिँ म चाहिँ एकदम नमन गर्छु। उहाँहरू कसैलाई गिराउने, कसैलाई ऊ गर्ने त्यो मेरो छैन र म भन्दा पछि आउनेलाई पनि म यो नगर्नु भनेर आग्रह गरिराखेको छु। र यही सिकाएर र यो चिनाउँदै पहिचान भएर चाहिँ लानुपर्छ कि एकअर्काको धर्मलाई गिराउने अनि उहाँहरूलाई चाहिँ अपमान गर्ने त्यो हाम्रो सामर्थ्यको कुरा होइन। अर्को कुरा के छ भने सबैको सम्मान गर्नुपर्छ, तर म एउटा कट्टर चाहिँ के छु भने, म कट्टर चाहिँ कस्तामा छु भने मेरो परम्परा, मेरो पुर्खाले जतन गरेको धर्म चाहिँ बिगार्न दिन्न। सम्मान सबको गर्छु, तर मलाई मेरो धर्मलाई पनि कसैले पनि अपमान गर्न नसकोस् कि हाम्रो धर्मको, हाम्रो हिजो पुर्खाले जतन गरेर राखेको, जतन खातिरका साथ यस्तो सम्मानका साथले राखेको धर्महरू चाहिँ अझै पनि उच्च होस् भन्ने चाहन्छु। त्यही हो।
देशमा पछिल्लो समय धर्म भुल्दै गएका छन् र पाप बढिरहेको अवस्था छ, के भन्नुहुन्छ?
देशमा पछिल्लो समय धर्म भुल्दै आएका हुनाले नै आज जस्तै कि पछिल्ला समयमा धर्म भुल्दै आएर त अहिले शरीर शरीरमा चाहिँ भगवान प्रवेश भएको छ। आज चौतर्फीबाट महाकालीलाई किन हेर्दैछ त? महाकालीमा आउनुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस्, भिडियोमा यो होइन, किनकि हिजो जति पनि हाम्रो पुर्खाले मान्थ्यो आज सबैले बिचमा छोडिसकेका थियो। त्यसले छोडिसक्नाले गर्दाखेरि चाहिँ धर्म सिद्धिएर जाने, धर्म नाश भएर जाने, अनि देव शक्ति जति चाहिँ सबै शरीरमा आएर चाहिँ आज बक्नु पर्ने, यत्रो यत्रो बच्चाहरू काम्ने, यत्रो यत्रो बच्चाहरू ए म यो हुँ ऊ हुँ भन्ने। तर यो चाहिँ सबै म भोलिको दुनियाँमा चाहिँ रोकोस् भन्न चाहन्छु। किन रोकोस् भन्ने चाहन्छु भने त्यो बच्चाको अब खाउँ लाउँ भन्ने जीवन बर्बाद भयो, उनीहरू फेरि बच्चा त्यसमाथि कच्चा, किनभने त्यो बच्चालाई थाहा नै हुन्न के हो त संसार, अब के गर्दैछौँ त। फेरि अर्को कुरा त्यो बच्चाको सहन सक्ने क्षमता हुँदैन, मलाई त्यसमा दुःख लाग्छ। सम्पूर्ण आमा उहाँको त्यो बच्चाहरूको आमा बाबाहरूसँग नि एकदम अनुरोध गर्न चाहन्छु, आफूले पनि पूजापाठमा घरमा भगवानको एउटा विराजमान गराइदिनुहोस्, त्यो बच्चालाई थोरै शान्त मिल्नेछ है। यो उफारेर कामेर दुनियाँ देखाएर यो हुनेवाला के पनि छैन, आफूले गर्नै पर्छ र कसैले गरिदिने होइन, खुदमा आइसकेपछि खुदले गर्नुपर्छ। त्यसले गर्दा चाहिँ सानो बच्चालाई भगवान आएकोमा चाहिँ एकदमै दुःख छ र यो धर्म नभुलौँ भनेर जागृत म चाहिँ काठमाडौँबाट, भक्तपुरबाट, काठमाडौँ अब चिन्नेले चाहिँ काठमाडौँको मा भनेर चिनिराखेको हुन्छ मलाई। म भक्तपुर, मेरो भक्तपुरबाट छु, म जगाती भक्तपुरबाट। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्णलाई त्यही नै आग्रह गर्न चाहन्छु, हामीले नमाने कसले मान्ने, आज नमाने कहिले मान्ने, र हामीले नगरे कसले गर्ने अभियान मेरो।
पशुपति आर्यघाट हटाउनुपर्छ भन्ने खबर सुनेपछि हजुर एक्कासी आक्रोश हुनुहुन्थ्यो, किन होला?
पशुपतिनाथ आर्यघाट हटाउनु पर्छ भन्ने खबरलाई चाहिँ म किन आक्रोशित भएँ भने म त मेरो सामर्थ्यको कुरै होइन त्यो आक्रोशित हुनलाई। म भित्रको महाकाली जुन शिवजी महाकालसँग बस्नु भएको छ उहाँ चाहिँ आक्रोशित हुनुभएको। यसले गर्दाखेरि चाहिँ मैले के भने त, अब मलाई यो एक ठाउँबाट मलाई खबर आयो, म्यासेज आयो दिउँसोको समयमा, माताजी के हो तपाईँहरूको पशुपति हटाउने कुरा छ, तपाईँ काठमाडौँमा बस्छ, तपाईँ त बोल्न सक्नेमा आउनुहुन्छ, तपाईँ किन चुप लाएर बस्नुभयो, यो हेर्नु भएको छैन तपाईँले, भोलि के हो? पशुपतिनाथ भनेको हिन्दू धर्मको शिर हो, ठुलो एउटा चाहिँ शिरो भाग हो, त्यो शिरमा चाहिँ खटल यताउता पार्ने उथल पुथल पार्ने भयो भने बाबा के हुन्छ, तपाईँले हेर्नु भएको छ, यो कुरा सुन्नु भएको छ माताजी भनेर उहाँहरूले जब मलाई प्रश्न गर्नुभयो त्यतिखेर पनि मलाई केही जस्तो लागेन। होइन म हेर्छु, नहेरिकन नबुझिकन मलाई भन्नु छैन, म ध्यानबाट पनि हेर्छु के रहेछ, नबुझिकन त कराउनु भएन नि त, ठिकै छ म तपाईँहरूलाई पछि खबर गर्छु भन्ने कुरा भयो। त्यस पछाडि के भयो भने एकैछिन मैले हाम्रो फेरि यो न्युजमा हेर्दाखेरि चाहिँ त्यही न्युजबाट चाहिँ सेयर भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यतिखेर नि अझ मलाई जस्तो मनमा के भयो भने ओहो यस्तो पनि हुन्छ र, त्यो लगेर कहाँ राख्ने त त्यो चिज, त्यहाँ त मानव बस्ती छ, मानव बस्तीलाई क्षति हुन्छ अथवा के हुन्छ, यो के हो त। अनि त्यस पछाडि मलाई म ध्यानमा, मेरो 3 बजेबाट ध्यान हुन्छ, म 3 बजेको समयमा ध्यानमा आउँदाखेरि चाहिँ मलाई चाहिँ सर र महासवार भएर चाहिँ बाबाको सङ्केत भयो कि यहाँ सबै यस्तो उथल पुथल भइरहेछ, यो सबै षड्यन्त्र हो, यहाँ चाहिँ हुँदैन। म चाहिँ भस्मेश्वर बाबा चाहिँ एकदम क्रोधमा देखेपछि त्यो हुनै नसक्ने हुनै नसक्ने हुनै नसक्ने कुरा देख्यो। त्यस पछाडि मलाई एकदम आक्रोश भएपछि मलाई होस् अथवा म भित्रको महाकालीलाई होस्, यो हुँदै हुँदैन, यो महाप्रलयको योग हो, यो महाप्रलयको संकेत हो भनेर उहाँको आदेश भइसकेपछि चाहिँ मलाई चाहिँ एकदम गाह्रो भयो। गाह्रो भएपछि मैले बल्ल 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 शान्त गराएर चाहिँ अनि त्यस पछाडि मैले एउटा लाइभ भिडियो पनि गरेको थिएँ। त्यतिखेर त्यो भक्तजनहरूले अझै पनि गर्दैछ तपाईँको त्यो भिडियोलाई पनि धेरैले हेर्दै हुनुहुन्छ। म खुसी छु किनभने सत्यको लागि धर्मको जागृत भई धर्मको बाटोमा भइसकेपछि हामीलाई संसारले नौटंकी भनेको छ, हामीलाई संसारले यस्तो भएको छ, डिप्रेसन, बौला, यहाँ त्यहाँ दुनियाँ। म यो सङ्घर्षलाई खपेर दुनियाँ भक्तजनले आज चिन्दैछ महाकाली भनेर। मैले आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि म यति रोएको छु, त्यो मेरो साक्षात महाकालीलाई थाहा छ कि मलाई यो भगवान आएकोले यस्तो यसको मुखमा गएर पिसा फेर्दे भनेको सुद्धा मैले खपेर बसेको छु। यस्ता असत्यहरूको घरमा त अझै 7 जना मलाई जस्तो काम होस् भनेर कामना गर्छु म कि आज भगवान चिन्न नसक्ने, आज भगवानको सत्यलाई चिन्न नसक्ने अझै पनि छ हाम्रो समाजमा कि भगवान काम्न बित्तिकै भूत काम्यो अथवा बोक्सी काम्यो। पहिला यस समाजलाई म विनम्र अनुरोध गर्न, तिमीहरू पहिला सत्यलाई चिन्ने कोसिस गर। तिमीहरूको दृष्टिमा चाहिँ सधैँ नराम्रो मात्रै किन देख्छ, राम्रो खोजेर हेर न पहिला। म त्यो भन्छु, राम्रो खोज, चौतर्फी तिमीले राम्रो देख्न सक्छौ। तिमी यदि नराम्रोलाई निहाल्न थाल्यौ भने भोलिको दिनमा नराम्रो सिवाय तिमीले के पनि देख्ने छैन। त्यसले गर्दाखेरि महाकाली के हो त? महाकाली सबै जग्गा हर जग्गा राम्रो देख्छ। महाकाली हर जग्गा चाहिँ माया भाव प्रेम फैलाउँछ कि सत्यलाई चिन, सत्यलाई चिन। महाकाली के हो त? महाकालीलाई मात्र सत्य चाहियो, असत होइन। त्यसले गर्दाखेरि चाहिँ सत्य स्वरूपी हुनुहुन्छ। उहाँलाई छल होइन, कपट होइन, उहाँलाई झुट होइन, उहाँलाई पाप होइन। के छ, उहाँ साक्षात्कार हुनुहुन्छ, सत्य स्वरूपी नै हुनुहुन्छ, विश्वरूपी नै हुनुहुन्छ। उहाँसँग ब्रह्माण्ड मेरो 33 कोटी भगवान, म अन्त खोज्दिन, मात्र महाकाल र महाकालीसँग देख्दछु कि सर्वस्व तीर्थ उहाँ दुईटा मेरो लागि। त्यसले गर्दाखेरि हामी जबसम्म समर्पित भएर धर्ममा लाग्दैनौँ, जबसम्म हामी भित्र भावबाट लिप्त हुँदैनौँ, सत्य पाउन सक्दैन। अहिले कलि हो, उथल पुथल भइसकेको छ र आर्यघाटको लागि मैले आवाज उठाएँ। आज संसारले हेर्दैछ, म खुसी छु। अझै पनि जति सक्यो सेयर गर्नु भन्छु यो कुरालाई कि हामीले देवालय सार्नु, भगवान चाहिँ बसिरहेको ठाउँबाट उठाउनु, त्यो हाम्रो मान्छे मानवको अधीनमा बस्ने चिज होइन त्यो। कि हामी घरभित्र भगवानलाई राख्न सक्छौँ, आगमन उहाँलाई चाहिँ बोलाएर राख्न सक्छौँ, उहाँलाई चाहिँ मान सम्मान, तर बसिराखेका ठाउँमा परापूर्वकालबाट त्यो ठाउँमा बसेर अवस्थित भएको त्यो हटाउन हाम्रो सामर्थ्यको कुरा होइन। यो जो कोहीलाई पनि हिन्दू धर्मगुरु, धर्मावलम्बी गुरुहरू अथवा धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बी होस्, उहाँहरू सबैलाई नै चित्त दुख्नुपर्ने अहिले विषय छ। त्यसले गर्दाखेरि मलाई यो सबै कुराले चाहिँ भित्र एकदम गाह्रो भयो महाकालीलाई। त्यसले गर्दा यो कुरा उठाएर सफल हुँदै पनि छ र रोक्ने कार्य जारी पनि भइरहेछ। यो हुनै नसक्ने एकदम इम्पोसिबल कुरा हो, तैपनि यो उहाँहरूको ख्याल ठट्टा जेसुकै होस् मेरो लागि चाहिँ सत्यमा परिणत हुन्छ कि चाहिँ हाम्रो धर्म, हाम्रो राष्ट्र, राष्ट्रको सम्पत्ति, पशुपतिनाथ भनेको हाम्रो संसारको, हाम्रो जति पनि हिन्दू नेपाल, इन्डिया, विदेश बाहिर जहाँ जति पनि हुन्छ हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ एकदमै ठुलो सम्पत्ति हाम्रो चाहिँ नेपालको धर्मको शिर भाग हो, योलाई ढल्न दिनुहुन्न, मेरो चाहिँ त्यही छ। र आक्रोशित म होइन, मसँग भएको महाकाली आमा चाहिँ हुनुभएको छ र त्यसले गर्दाखेरि चाहिँ आमा महाकाललाई, भस्मेश्वरलाई त्यो ठाउँबाट हटाउनु भनेको चाहिँ उनीहरूले स्वयं आफू 7 पुस्तासम्म भस्म भएर जाने र यिनीहरू सबै गाँठवाला छन्, भित्र बसेर चाहिँ त्यो नादानहरूलाई चाहिँ बिचरा त्यो काम लगाउँछ, त्यो भस्मसुरलाई हटाउन लाउँछ र तिनीहरू पनि पर्छ साँच्या, तिनीहरूले पनि कति पुस्तालाई भोग्नुपर्छ त्यहाँ हात हालेर काम गर्न जानेलाई र स्वयं त भागीदारी हुन्छ नै। मैले भनिसकेँ, निर्दोष पनि यहाँ पिसिने योग छ क्या। त्यसले गर्दा मलाई गाह्रो भएर अथवा महाशक्तिलाई गाह्रो भएर आक्रोशित हुन परेको। अब अन्तिममा के भन्न चाहन्छु र अन्तिममा मेरो भन्ने भनेको चाहिँ जति पनि महाशक्ति गुरु शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, साधनाबाट मात्र सिद्धि पाइन्छ, साधना छैन भने उहाँहरू सिद्धि हुनुहुन्न। मैले आफूलाई सिद्धि भन्न पनि खोजेको होइन, उहाँलाई राम्रो बाटो जानुहोस्, पहिला साधना गर्नुहोस्, सिद्धि गर्नुहोस्, अनि मात्रै उ गर्नुहोस्। र हामी कुना कुनाबाट आफ्नो ठाउँबाट धर्मको जागृत भएर आफ्नो घर परिवार, आफ्नो चाहिँ कार्य जस्तो काम गरिराख्नु भएको छ र सानो सानो बच्चाहरू पढिराख्नु भएको छ। उहाँहरू आफ्नो एजुकेसन एडुकेट सबै अगाडि एजुकेसनलाई अगाडि बढाएर उहाँ लाग्न सक्नुहुन्छ र धर्मलाई पनि लिन सक्नुहुन्छ। आज भगवान आउनु बित्तिकै देवताले पढ्नु दिएन भनेर छोड्ने, अनि त्यस पछाडि भगवान आउनु बित्तिकै आफ्नो श्रीमान श्रीमती छुट्टिने, यो कार्य चाहिँ बन्द गरौँ। किनकि भगवान शिव स्वयं आफ्नो सतीको अङ्ग जहाँ जहाँ खण्डित हुनुभयो त्यहाँ त्यहाँ शिव उत्पत्ति भएर चाहिँ आफ्नो अर्धाङ्गीलाई छोड्नु भएको छैन। आज तपाईहरुले यो चिज, यो कार्य मैले कैयौंको घर बर्बाद भएको देखेको छु। यो देव सवार भएपछि यसलाई रोक्ने कार्य भइरहेछ मेरो। के आज त्यो होइन, भगवानले कसैको घर बिगार्नु, कसैको द्वार बिगार्नु, कसैलाई नाश गर्नु भगवानको शक्ति सवार हुनुभएको होइन कि तिमी सत्यलाई चिन, सत्यलाई चिन, म को हुँ, मेरो शक्ति को हो, म किन आएँ तिमीहरूकहाँ, उहाँ पहिचान ज्ञान दिन आउनुभएको छ। सबभन्दा हाम्रो समाज दुखी यतिखेरको अवस्थामा भनेको चाहिँ ज्ञानको कमीले दुखी भएको देख्दछु। जय जय काली, जय महाकाली, सम्पूर्ण सन्तानहरूको जय होस्। र अब अरू के भन्नु अन्तिममा त्यही हो, अन्तिमको मेरो भनेको चाहिँ सम्पूर्णलाई आग्रह सन्देश यही छ कि पहिला सत्यलाई चिनौँ, त्यस पछाडि आफै भगवान बन्ने काम चाहिँ त्यागौँ। सबभन्दा हामी कहिले पनि भगवान बन्न सक्दैनौँ। हामी मानव मानव नै हो। हामी एउटा भगवानले राखेको कर्मचारी, एउटा सक्षम कर्मचारी भएर चाहिँ धर्मको प्रचार गर्ने योद्धा मात्रै हौँ। कि आसनमा बसेर माता पिता मलाई यहाँ ढोग वहाँ ढोग खुट्टामा ढोग म भगवान भए, यो चाहिँ कार्य रोकिदिनुहोस्। विनम्र अनुरोध सबैलाई। हामी उहाँको सेवक हौँ र बाटो बिर्सिएकोलाई बाटो देखाउने, तर उहाँको आदेशले मात्रै, मानवले मात्रै त केही पनि गर्न सक्दैन। उहाँको आदेशले चलाउँ र सत्य मार्ग गुरु मातृशक्ति भनेको पहिला आफै ज्ञानको खोजी गरौँ र त्यो सत्यलाई चिनौँ। त्यो सत्य मार्ग हामीले पाइसकेपछि अनि बाँकी सन्तानलाई त्यो मार्ग हिँडाउन सकौँ। मेरो त्यही हो कामना सबभन्दा पछि। जय जय काली, जय महाकाली, जय महाभगवती।